जुन जुन भौतिक वस्तु हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ, त्यो सम्पूर्ण भौतिक वस्तुको पछाडि ऊर्जा छ, एनर्जी। त्यो एनर्जी अभौतिक वस्तु हो, नदेखिने वस्तु। त्यो नदेखिने वस्तु नै देखिने गरी सतहमा भौतिक वस्तु बनिदिन्छ र सतहमा देखिने सबै भौतिक वस्तुहरू सूक्ष्म लेभलमा, सटल लेभलमा यिनीहरू अभौतिक नै हुन्छन्। यसलाई आइन्स्टाइनको E equal to mc square फर्मुलाले सिद्ध गरेको छ। E भनेको एनर्जी, ऊर्जा भयो, त्यो देखिँदैन। M भनेको मास भयो, मास भनेको पिण्ड, पिण्ड भनेको वस्तु, वस्तु देखिन्छ। यानि ऊर्जा नै के बन्छ? पिण्ड बन्छ, वस्तु बन्छ। तर त्यसको लागि एउटा कन्डिसन चाहिन्छ। साइन्समा, फिजिक्समा यो भेलोसिटी अफ लाइट भयो। एउटा कन्डिसन, एउटा अवस्था आयो भने अभौतिक कुरा, नदेखिने कुरा देखिदिन्छ, यानि प्रकट हुन्छ। यो कुरा व्यावहारिक रूपमा बुझ्दा हामी खाना खान्छौँ। खाना भनेको भौतिक चिज हो, त्यसको कलर हुन्छ, गन्ध हुन्छ, स्वाद हुन्छ, त्यो भौतिक कुरा भयो। तर जब त्यो खाना खाएर हामी पचाउँछौँ, पचाएपछि त्यसका केही भागहरू दिसापिसाबको रूपमा निस्कन्छ, तर केही भागहरू मासु हड्डी बन्छ। यो पनि सबैलाई थाहा छ। मासु बन्नु, हाड बन्नु, के के विभिन्न नाना थरीका कुराहरू बन्छन्, यो एउटा पक्षको कुरा भयो। यसलाई यसरी बुझौँ, खाने त चामल हो या गहुँ हो हामीले, या तरकारी, तर बन्छ मासु। फेरि सबै धराधर मासु मात्रै बन्ने हो भने होइन, कतै रगत बन्छ, कतै हड्डी बन्छ, कतै कपाल बन्छ, कतै सिँगान बन्छ, कतै वीर्य बन्छ। यानि एउटा चिजबाट हाम्रो शरीरभित्र गइसकेपछि अनेकन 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 चिज बन्छन्। तर यहाँसम्म तुलनात्मक रूपमा त्यति आश्चर्य लाग्दो कुरा होइन, तुलनात्मक रूपमा, नत्र भने यो नै चमत्कार भयो। किनकि खाने भात बन्छ मासु, चमत्कार भएन। खाने भात बन्छ हड्डी, हड्डी त मैले खाएकै होइन, कसरी बन्यो, चमत्कार भएन। तर तुलनात्मक रूपमा अझै यो चमत्कार किन होइन भने यो भौतिक एउटा भोजन रूपी भौतिक कुराबाट अर्को मासु, हाड, नङ, कपाल, यो पनि भौतिक वस्तुमा नै रूपान्तरण भएको छ। तर योभन्दा पनि आश्चर्य लाग्दो, झस्काउने खालको कुरा के हो भने केही भाग ऊर्जा बन्छ, एनर्जी बन्छ शरीर। त्यही एनर्जीको कारणले हामीले हात हल्लाइरहेका छौँ, कुरा बोलिरहेका छौँ, तपाईँ सुनिरहनु भएको छ, उठिरहनु भएको छ, काम गरिरहनु भएको छ, त्यो सबै कहाँबाट आइरहेको छ त भन्नाले तपाईँले खानुभएको देखिने भोजन, देखिने खाना शरीरभित्र गएपछि ऊर्जा बनिदिन्छ, नदेखिने ऊर्जा। मासुले मात्रै मान्छे चलायमान त हुँदैन, नत्र मासुको डल्लो मात्रै बढ्दै गयो भने त खायो मासु बन्यो, खायो मासु बन्यो, तर ऊर्जा बनेन, ताकत बनेन भने त्यसलाई चलाउन सक्दैन, त्यो चल्दैन। फेरि रूपान्तरण हेर्नुहोस् त, खाना खान्छौँ हामीहरू, त्यो खाना गएर कतै मासु, कतै हड्डी, कतै कपाल, कतै सिँगान, कतै र्याल बनिदिन्छ, अनेकन थरी जहाँ जहाँ जस्तो चिज चाहिन्छ त्यही बनिदिएको हुन्छ। अनि सबभन्दा गजबको कुरा मैले भनिहालेँ कि यो हामीले खाएका खानेकुरा भौतिक कुराबाट हामीलाई नै चलाउने ऊर्जा, एनर्जी बनिदिन्छ, त्यो देखिँदैन। अनि त्यो ऊर्जा जति बढ्छ त्यति बढी काम गर्न सक्ने हो, फेरि त्यति हाम्रो दिमाग चनाखो हुने हो फेरि। त्यसकारण E equal to mc square formula सबैले त बुझ्दैनन्, किनकि यो फिजिक्सको कुरा भयो। तर खाना खाएर ताकत आउने कुरा त सबैले अनुभव गरेको कुरा। सो देखिने कुरा नदेखिने कुरा एउटा कन्डिसनमा बराबर हुन जान्छ, E equal to mc square। यानि भौतिक खाना खाएँ, मेरो शरीरमा कन्डिसन उत्पादन भयो, त्यो कन्डिसनले त्यसलाई ऊर्जा बनाइदिन्छ, एनर्जी बनाइदिन्छ। त्यसकारण फेरि पनि के बुझ्नु पर्यो भने यदि देखिने कुरा मेरो शरीरभित्र गएपछि नदेखिने शक्ति बन्छ, ऊर्जा बन्छ, त्यही शक्तिले म बाँच्छु। जुन दिनमा त्यो शक्ति बन्दैन नि, त्यो दिनमा म मर्छु। फेरि बुढा हुनु भनेको त्यही होइन, खाएको खाएको पच्दैन, बिस्तार बिस्तारै बिरामी भएपछि झनै पच्दैन। अनि जुन बेला तपाईँको शरीरले जति चाहिने हो त्यति ऊर्जा तपाईँको खानाबाट बनाउन सक्दैन, त्यो बेला ऊर्जाको कमी हुँदै मर्ने हो मान्छे। मरेपछि ऊर्जा जिरोमा हुन्छ। त्यसैले यदि भौतिक खाना शक्ति अर्थात् अभौतिक शक्ति बन्न सक्छ, देखिने खाना नदेखिने शक्ति बन्न सक्छ भने नदेखिने शक्ति पनि देखिने चिज बन्न सक्छ। त्यही हो इक्वल टु MC square. अब यहाँ अझै एउटा रहस्य बाँकी छ। त्यो रहस्य के हो भने मैले खाना चपाएँ, निलेँ, मेरो पेटभित्र गयो, त्यो गएर आची बन्छ, कतै कतै बन्छ पिसाब, कतै बन्छ सिँगान, यो कुरा हामीले व्याख्या गऱ्यौँ। अनि त्यसको केही भाग ऊर्जा बन्छ, त्यो पनि व्याख्या गऱ्यौँ। तर यहाँ अझै एउटा सबभन्दा छक्क लाग्दो कुरा के छ भने यो बनाउने काम कसले गर्छ? Who is transforming them? गाईले घाँस खान्छ, 24 घन्टामा दुध बनाइदिन्छ। खाएको त घाँस हो नि। दुनियाँमा त्यस्तो कुनै मसिन अहिलेसम्म वैज्ञानिकले बनाउन सकेको छैन। त्यो घाँस सट्ट हाल्दै जाऊ दुध बन्दै, त्यस्तो बनेको छैन। तर गाईको शरीरमा बन्छ त्यस्तै, या भैँसीको शरीरमा, सुत्केरी भएको आमाकै शरीरमा भोजन हाल्दै जान्छ, दुध बन्दै जान्छ। यो बनाउने जुन प्रक्रिया छ, एउटा चिजलाई देखिने चिज नदेखिने पनि बनाइदिने, देखिने चिज फेरि थरी थरीमा रूपान्तरण गरिदिने। खाएको भात त्यही भातबाट मासु, त्यही भातबाट हड्डी, त्यही भातबाट कपाल, त्यही भातबाट, यानि भोजनबाट, भात मात्र होइन, भोजनबाट विभिन्न थरी कसले बनाइरहेछ यो को जादुगर छ भित्र? That is a magician or magical mechanism, at least you should say. त्यो म्याजिकल मेकानिजम जुन छ नि हाम्रो शरीरभित्र, त्यो ब्रह्माण्डभरि नै छ। त्यो म्याजिकल मेकानिजमको नामै त भगवान हो, होइन र? हेर्नुहोस् त, त्यो म्याजिकल मेकानिजम, त्यसलाई प्रेमपूर्वक भन्दा त्यसलाई भगवानै भन्नु पर्यो, तर वैज्ञानिक दृष्टिमा त्यसलाई it's the mechanism, natural mechanism, magical mechanism. बस यो कुरालाई बुझिसकेपछि अब भगवानको कृष्णको यो वचन बुझ्न अलि सजिलो हुन्छ। मैले यहाँलाई उदाहरण दिएँ, सबै कुराको उत्पत्ति स्रोत मै हुँ भनिरहँदा यो होला र यस्तो भन्ने त लाग्न सक्छ, कसरी भन्ने पनि लाग्न सक्छ। त्यही कुरा बुझ्नको लागि हामीले खाएको खाना, भात खाएको छ, भात मासु बनेको छ, भात हड्डी बनेको छ, भात कपाल पनि बनेको छ। कपाल त कालो हुन्छ अनि फेरि दुध चाहिँ सेतो हुन्छ। त्यही चिजबाट हामीले खाएको खानाबाट कतै रातो, कतै कालो, कतै अर्कै कलरको, विभिन्न कलरको जुन बनिदिन्छ। सो यो जुन मेकानिजम छ हाम्रो शरीरभित्र चलिरहेको, त्यो मेकानिजमलाई भगवान भन्दा भगवान बुझ्न सजिलो हुन्छ, किनकि एउटै चिज अनेक चिजमा रूपान्तरित हुन्छ, फेरि अनेक चिज फर्केर एउटै चिजमा आउँछ, अनेक चिज फर्केर एउटै चिजमा आउँछ। यसको उदाहरण जस्तै हाम्रो कोठामा अनेक चिजहरू छन्, अनेक चिज, कोही रातो छ, कोही पहेँलो छ, कोही हरियो छ, विभिन्न वस्तु छन्। त्यो सारा वस्तुलाई एकचोटि जलाइदिनुहोस् त, एउटै चिजमा आउँछ, त्यो कालो हुन्छ, खरानी सबै। ल, अहिले सबै नाना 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 थरीका कुराहरू हामीसँग छ, तर त्यसलाई जलाइदियो भने सबैको कलर एउटै हुन जान्छ। त्यसकारण एउटै सबै बन्छ, सबै फेरि एउटा बन्न आउँछ। यो उदाहरण हो। एकोहम बहुश्याम, शास्त्रमा एउटा वचन छ, म एउटै छु र धेरै बनिदिन्छु। एकोहम बहुश्याम, यानि परम तत्त्व, परमात्मा तत्त्व एउटै छ, तर विभिन्न अवस्थामा त्यो धेरै बनिदिन्छ, अनि फेरि त्यो धेरै प्रलयको बेलामा एउटै बनिदिन्छ। फेरि यो संसारको, यो ब्रह्माण्डको रीत परिवर्तन। हरेक वस्तु भगवानबाट पैदा हुन्छ। नबुझ्नेहरूले शरीरका सबै अङ्ग प्रत्यङ्ग खानाबाट पैदा हुन्छ भनेर बुझ्दा क्लियर हुन्छ। तपाईँको आँखा छ नि, ठ्याक्कै फरक छ। यो आँखा अलगै चिज हो, कान अलगै चिज हो, दाँत अलगै चिज हो, नङ अलगै चिज हो, कपाल अलगै चिज हो, तर सबै चिज बन्छ त एउटैबाट नि। खाना खाना खाना। हाम्रो केसमा त खाना हामीले थरीथरीका खाना खान्छौँ, carbohydrate, protein, fat, vitamins, minerals मान्छेको हकमा। तर पशुको हकमा त्यो पनि होइन। फेरि जसरी मृगलाई हेर्नुहोस् त, 24 घन्टा घाँस बाहेक अरू केही पनि खाँदैन। घाँस खाँदा खाँदै वाक्क भएर आज मासु खान्छु भन्दै भन्दैन। अरे यार कति खाने, त्यो बोर भयो, मेन्यु चेन्ज गरौँ न भन्दै भन्दैन। जन्मेदेखि नमरेसम्म उनले आफ्नो डाइट चेन्ज गर्दैन, घाँसै घाँसै खाएर बाँच्छ, घाँसै खाएर मर्छ। एउटै घाँस हो, एउटै घाँस सबै उसलाई चाहिने अङ्ग प्रत्यङ्गको रूपमा चेन्ज भइरहेको हुन्छ। उसको खुट्टाको खुर पनि त्यही घाँसबाट बन्छ, सिङ पनि त्यही घाँसबाट बन्छ, उसको आँखाका सेलहरू पनि त्यही घाँसबाट बन्छ, उसको सबभन्दा कडा हड्डी, दाँत लगायतका कडा हड्डीहरू पनि त्यही घाँसबाट बन्छ। एउटै घाँस हजार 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 कुरामा परिवर्तित हुन्छ। अनि त्यो हजार कुरामा परिवर्तित भएको कुरालाई आगोमा पोलेर भस्म पारिदिनुहोस् त, खरानी बन्छ, एउटै बन्यो नि। अनि त्यो खरानीलाई फेरि जमिनमा मिसाइदिनुहोस् त, त्यहाँबाट फेरि घाँस पलाउन थाल्छ। घाँस टु घाँस। जब मर्छन् कालगतिले प्राणीहरू, मरिसकेपछि माटोमा मिल्छ, घाँस खाएर उसले शरीर बनायो, पुरा शरीर टक्क शरीर बन्यो। त्यो शरीर मरेपछि सड्छ, माटोमा पुरिन्छ, गाडिन्छ। त्यसपछि त्यो माटोबाट त्यही खुराक लिएर फेरि उसको हड्डी हड्डी गलेर, मासु मासु गलेर फेरि के बन्छ? घाँस बन्छ। आखिर उसले खाएको शरीर घाँसबाट बन्छ, अनेक शरीर बन्यो, शरीरका अनेक अङ्ग प्रत्यङ्ग बन्यो, अनि फर्केर फेरि त्यो सडिसकेपछि बन्ने घाँस हो। त्यसकारण घाँसदेखि घाँससम्मको यात्रा भयो नि। त्यसैले यो उदाहरणबाट के बुझ्नु पर्यो भगवान कृष्णको वचन कि सम्पूर्ण आध्यात्मिक तथा भौतिक जगतको उत्पत्ति स्रोत मै हुँ है। जब एउटा घाँसले चाहिँ मृग बनाइदिन्छ या अन्य प्राणीहरू बनाइदिन्छ, अनि फर्केर फेरि घाँसै बन्छ, घाँस टु घाँस भने यहाँ त परमात्माको कुरा छ। किनकि जुन चिजबाट घाँस बन्यो अनि त्यो चिज जुन माटो छ नि, त्यो माटो पनि अन्तत ऊर्जाबाट बन्छ, एनर्जीबाट। अनि त्यो एनर्जीको स्रोत पनि के हो त भन्नाले एनर्जीको पनि स्रोत हुन्छ नि। एनर्जी कहाँबाट आयो? साइन्समा त के भनिन्छ, एनर्जी न उत्पत्ति हुन्छ न नाश हुन्छ भन्छ, त्यसको उत्पत्ति र नाश हुँदैन। यसको मतलब के त भन्नाले एनर्जी जहिले पनि त्यहाँ छ र जहिले पनि रहनेछ, रूप मात्रै यसले बदल्नेछ। त्यही एनर्जीको एउटा रूप भौतिक संसार हो, इक्वल टु एमसी स्क्वायर हो भने हेर्नुहोस् है, भौतिक चिज एनर्जी बन्छ र एनर्जीको रूपको एउटा विशुद्ध रूप हुन्छ चेतना भन्छ, कन्सियसनेस भन्छ। त्यो हामीसँग छ चेतना। अनि त्यो चेतनाको फेरि पराकाष्ठा बन्छ परम चेतना। त्यही हो ईश्वर, त्यही हो परमेश्वर। हामी चेतना हौँ, परमेश्वर परम चेतना हो। हामीसँग थोरै थोरै चेतना छ, हामीभन्दा पनि अझ कम चेतना भयो भने पशु बन्छ, पशुको पनि चेतना छ। पशुको भन्दा अझै कम चेतना भयो भने घाँस बन्छ। हेर्नुहोस् है, घाँसपातमा पनि चेतना हुन्छ, त्यहाँभन्दा माथि म्यामल्समा आयो भने अझ बढी चेतना हुन्छ, अनि म्यामल्समा पनि मान्छेमा आयो भने झन् बढी चेतना भयो। अनि मान्छेकै हकमा पनि एउटा ह्याप्पी मान्छेको चेतनाको लेभल माथि हुन्छ, शान्त मनको चेतना अझ माथि हुन्छ, आध्यात्मिक मनको चेतना अझ माथि हुन्छ। जो चिन्तित छ चेतना तल आयो, जो दुखी छ झन् चेतना तल आयो, जो कन्फ्युजनमा छ चेतना तल आयो, जो आफूलाई गाली गरेर बस्छ, जो पीडित छ, जो डिप्रेसन एङ्जाइटीमा फँसेको छ, सबभन्दा मुनि चेतना आउँछ। त्यो चेतनालाई धान्नै गाह्रो भएर औषधि खुवाउनु पर्ने हुन्छ उनीहरूलाई, डक्टरको औषधि खुवाउनु पर्ने। त्यसकारण यो चेतना बढ्दै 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 गएपछि मान्छे सफल, शान्त र मुक्त बन्छ। अतः चेतना घट्दै घट्दै गएपछि मान्छे दुखी, पीडित, अझ तल झऱ्यो भने मानसिक रोगी बन्छ। यो चेतनाको खेल छ, सबै अप एन्ड डाउन भइरहेछ चेतना। अब मैले भने मान्छेको चेतना जति बढी उच्चतममा भए पनि यो चेतना जुन स्रोतबाट उत्पत्ति भयो त्यही स्रोतलाई परमात्मा भनेको। जब यो चेतना त्यो चेतनासँग जोडिन्छ, जसको नाम योग, योग भनेको जोडिनु, जब यो चेतना त्यो चेतनासँग जोडिन्छ अनि यो परम चेतना बन्छ। परम चेतना र यो मान्छेको चेतना एउटै बन्छ। त्यहाँ भक्त र भगवान छुट्टिँदैन, त्यहाँ गुरु र शिष्य छुट्टिँदैन। गुरु पनि चेतना हो, शिष्य पनि चेतना हो। शिष्य सानो चेतना, गुरु ठुलो चेतना। गुरु पनि चेतना हो, परमात्मा पनि चेतना हो। परमात्मा परम चेतना, गुरु जीवात्मा अलि सानो चेतना। तर जब यो एक आपसमा जोडिन्छ त्यहाँ गुरु र शिष्य हुँदैन, किनकि शरीर मात्रै फरक छ, चेतना एउटै बन्न सक्छ। यो चेतना एउटा बन्नु भन्नु पनि उदाहरणबाट बुझ्दा अलि सजिलो हुन्छ। कसरी सजिलो हुन्छ भन्नाले अमेरिकातिर बगिरहेको हावा अमेरिकामा बगिरहेछ नि, यहाँ त आइरहेको छैन, त्यो कनेक्सन त छ तर यहाँसम्म आइरहेको छैन। तर त्यो हावालाई यहाँ ल्याउँदाखेरि पनि त्यो हावालाई प्याक गरेर ल्याउन सकिन्छ। प्याक गरेर यहाँ ल्याएर त्यो हावा खोलिदियो भने यो हावा र त्यो हावा फरकै पर्दैन, एउटै हुन्छ। अझ उदाहरणको रूपमा जस्तै हाम्रो सानो बोतलभित्र सिल प्याक गरेको हावा, थोरै हावा छ नि, सिल प्याक गरेको हावा, त्यसलाई लगेर यो ब्रह्माण्डको अथवा यो संसारको हावामा छोडिदियो, सिल चाहिँ तोडिदियो भने यो हावा र त्यो हावा छुट्टिँदैन, एउटै हुन्छ। अहिले चाहिँ छुट्टिन्छ फेरि, यो चाहिँ बट्टाको डिब्बाको हावा हो अनि यो बाहिरको हावा छुट्टियो नि। तर यो बट्टा खोल्दैन साथ न डिब्बा न बाहिर भन्ने हुन्छ नि, बाहिरभित्र भन्ने नै भएन त्यो हावालाई। त्यस्तै अहिले हामी जीवात्मा हौँ, ऊ परमात्मा हो, कति छुट्टिन्छ। त्यसकारण हामी उसलाई लड्डु खुवाउँछौँ, पेडा चढाउँछौँ, कुखुरा चढाउँछौँ, बोका चढाउँछौँ, किन ऊ अर्कै म अर्कै है। तर जब ऊ भनेकै म, म भनेकै ऊ भन्ने बोध जाग्छ नि, अनि कुखुरा कसलाई चढाउनु, पेडा कसलाई चढाउनु? अहिले त म पूजा गरेर प्रार्थना गरिरहेको छु, ऊ भनेकै म भएपछि प्रार्थना कसलाई गर्ने, पूजा कसलाई गर्ने? त्यसैको नाम त मुक्ति हो। ऊ माने म, म भन्ने ऊ बन्ने। फेरि पनि बुझ्नुहोस्, मैले घाँसबाट उदाहरण दिएँ, एउटै घाँसबाट आँखा पनि बन्छ, नाक पनि बन्छ, कान पनि बन्छ, सबै कुरा बन्छ एउटै घाँसबाट। त्यस्तै परमात्माले यहाँ के भन्नुहुन्छ, मबाट नै, म भनेको त्यहाँ परम चेतना, परम चेतनाबाट ऊर्जा बन्छ अलिक तल्लो लेभलमा, त्यही ऊर्जाको अर्को लेभलमा वस्तु बन्छ। अनि वस्तुको पनि अवस्था अनुसार अलग अलग वस्तु किन बन्छ, फ्रिक्वेन्सी फरक फरक हुँदै गएपछि वस्तु अलग अलग हुँदै जान्छ। अब हामीले पुरा हृदय लगाएर केही गरेका छौँ, पकडा गएन चोर, ध्यान बसिरहेको छ, त्यहाँ जुत्ता सिलाइरहेको हुन्छ मनमा, या मेरो जुत्ता फाटेको छ, अचेल गर्दैन त्यो, अचेल नयाँ किनिरहेको हुन्छ। ध्यान गरिरहेको हुन्छ, आफ्नो प्रेयसीको याद आइरहेको हुन्छ, ध्यान गरिरहेको हुन्छ, पैसाको याद आइरहेको हुन्छ, ध्यान गरिरहेको हुन्छ, 50वटा कुरा दिमागमा चल्न थाल्छ। यो 50वटा कुरा किन चलेको दिमागमा? 50 त कम भनेको, अनन्त विचार आइरहन्छ नमरेसम्म। अनि ध्यान गरेको मान्छेले त ध्यान बाहेक अरू केही नहुनुपर्ने होइन र? होइन, विचारको बाढी आइरहन्छ। किन आइरह्यो त भन्नाले मैले यो कुरा बुझिनँ क्या, किनकि बुझ्नु माने बदलिनु हो, बुझ्नु माने बदलिनु हो। हामीले संसारको यो पनि पाउने, यो पनि पाउने, यो पनि पाउने, यो पनि पाउने, अनि ती सबैमा भगवान पनि पाउने, ज्ञान पनि पाउने भनेर बसेको होइन। हुनुपर्ने कुरा के त भने मलाई पाउनु अब केही छैन, किनकि केही पाउनु छैन मलाई। जस्तै एउटा उदाहरण दिउँ, तपाईँलाई बजार गएर संसारमा सामान किन्नु पर्यो भने बजारमा त तपाईँलाई घर पनि किन्नु पर्यो, पलङ पनि किन्नु पर्यो, सबै कुरा किन्नु पर्यो, खाना पनि किन्नु पर्यो, सुन पनि किन्नु पर्यो, चाँदी पनि किन्नु पर्यो, सबै कुरा किन्नु पर्यो भने तपाईँले ती सबै कुरा ल्याउनुलाई एउटा चिज बोके पुग्छ नि, होइन र? के चिज त्यो? पैसा। तपाईँलाई हजार कुरा चाहिन्छ, तर हजार कुरा खोज्ने होइन नि भाइ। कुदी कुदी गाडी खोज्नु गयो भने गाडीवालाले पिटेर ल्याउँछ, गाडी खोजेर ए मैले देखेँ देखेँ गाडी भनेर तानेर ल्याउन मिल्दैन, त्यो जङ्गलमा फलफुल टिप्ने हो र। कुदी कुदी तपाईँले स्मार्ट वाच, अचेल स्मार्ट वाच चाहियो तपाईँलाई, कुदी कुदी गएर बजारबाट तानेर ल्याउँदा ए मैले देखेँ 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 एक ठाउँमा देखेँ भनेर मैले ल्याउनु त होइन। कहिले स्मार्ट वाचको लागि कुदिएछ, कहिले स्मार्टफोनको लागि कुदिएछ, कहिले गाडीको लागि कुदिएछ, कहिले के के, त्यो कुदिएर त कसरी पनि दिँदैन तपाईँलाई, तपाईँ चोर हो, मागेर पनि दिँदैन। कसरी दिन्छ भन्नाले यो एउटै चिज चाहिन्छ तपाईँलाई, त्यो सबै चिज एउटैमा आउँछ, पैसा। The money can transform into each and everything. त्यसकारण त न बाप बडा न मैया, सबसे बडा रुपैयाँ भनेर भन्नेहरूले यसै कुराको जानकारी, यो कुरा जानेकोले मान्छे भगवान्को भक्त त दुनियाँमा रियल अर्थमा त बिरलै हुन्छन्, देखावा धेरैको हुन्छ, गरे गरे जस्तो धेरैले गर्छ, तर पैसाको भक्त फेरि कम छैन। त्यो जताततै पैसा बाहेक मलाई केही चाहिँदैन भन्ने चाहिँ यत्र तत्र सर्वत्रै पाइन्छ, किनकि उसलाई अनुभव छ, पैसै सबै चिज बन्छ। उसलाई एउटा अनुभव के भएन, पैसा शान्ति बन्दैन, आनन्द बन्दैन, मुक्ति बन्दैन, ध्यान बन्दैन, ज्ञान बन्दैन, प्रेम पनि बन्दैन पैसा, यो चाहिँ थाहा हुँदैन। तर भौतिक संसारका त सबै कुरा पैसै बन्ने नि, पैसैबाट बन्छ, त्यसकारण पैसा भयो भने सबै कुरा हुन्छ। यति बुझेपछि द करेन्सीले सबै कुरा किन्न जाने जस्तै अब तपाईँले यो बाहिरको बजारमा करेन्सी पैसो लिएर सबै कुरा किनिन्छ। अब भित्रको बजार हेर्नु, भित्र भनेको चेतनाको बजारमा तपाईँले त्यहाँ पनि धेरै सामान किन्न खोज्नु भएको छ। अनकन्डिसनल लभ, यो पनि त खोज्यो हो नि, अनकन्डिसनल ह्याप्पिनेस, यो पनि त खोजेको हो नि। हो, अनन्त ज्ञान, अनन्त शान्ति, विभिन्न नामबाट हामीले खोज्छौँ नि भित्र पनि। हो, त्यो सबै चिजको पनि स्रोत एउटै चिज हुन्छ, त्यो इनर करेन्सी। हो, त्यो इनर करेन्सी भनेकै परमात्मा हो, ईश्वर हो।
भगवान हो। यो बुझेको मान्छेले त सबै कुरा छोडेर एउटै चिज खोज्ने होइन र। जसरी बुद्धले सबै कुरा, सिद्धार्थ गौतमले सबै छोडेरै गएका हुन्, जसरी विवेकानन्दले सबै छोडेकै हुन्, जसरी ओशो रजनीशले घर परिवार सबै छोडेरै हिँडेका हुन्। किनकि यिनीहरूलाई थाहा छ कि एउटा चिज पाएपछि अरू चिज आफसे आफ आउँछ। तर हामी त चोर हौँ, संसारका चोरहरू, हामी त कुदिरहेका छौँ। कहिले चाहिँ आइफोन देख्छ त्यो चाहियो, कहिले चाहिँ गाडी देखियो त्यो चाहियो, अब त्यसको पछि पछि लागिरहेका हौँ, मार खाइरहेको हुन्छ मान्छे। किन चोर हौँ त भन्नाले त्यो चिज खोजेर आउने होइन क्या, पैसो आएपछि सबै आउने हो। त्यसकारण यसरी बुझौँ, पैसो साधन हो अनि मैले खोजेका वस्तु साध्य हुन्। मैले त्यो पैसो जुन साधन पक्रेपछि त्यो साध्य ठ्याक्क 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 साध्य पुरा हुन्छ। पैसो साधन भयो, तिनीहरू साध्य भयो यो अर्थमा। अब मैले खोजेको आनन्द, शान्ति, प्रेम, मुक्ति आदि इत्यादि अर्थमा भने यहाँ परमात्मा के हो? साधन हो। त्यो साधन, त्यो परमात्मा रूपी साधन मैले प्राप्त गरेँ भने आनन्द अटोमेटिकली आउँछ, अनकन्डिसनल लभ अटोमेटिकली आउँछ, परम शान्ति अटोमेटिकली आउँछ। अब यो परमात्मा के हो त? यहाँनिर गाह्रो छ, किनकि परमात्मा यो हो भनेर शब्द दियो भने त्यो परमात्मा होइन, शब्द मात्रै हो। इभन परमात्मा भन्ने शब्द त छ नि, तर त्यो शब्द शब्द हो, परमात्मा होइन। जसरी तपाईँले पानी भन्ने चिज, यो पानी भन्ने चिज र पानी भन्ने शब्द एउटै होइन नि, नत्र तिर्खाको मान्छेले पानी पानी हुनुपर्ने नि, फोकाएको मान्छेले भोजन, सन्तुलित आहार, ब्यालेन्स डाइट भनेर त पेट भर्दैन, राइट? त्यसकारण पानी शब्द र साँच्चैको पानी त्यही होइन, त्यस्तै परमात्मा शब्द र साँच्चैको परमात्मा त्यही होइन। के हो नि त साँच्चैको परमात्मा? यसरी सोध्यो भने म तपाईँलाई बहुत राम्ररी झुक्याइदिन्छु। म तपाईँलाई राम्ररी तपाईँको जिन्दगीभर होइन पुस्तौँ पुस्ता तन्किने गरी मैले पसल खोलिदिन्छु। परमात्मा म देखाउँछु, बिस्तारै देखाउँछु, परमात्मा म बिस्तारै देखाउँछु, परमात्माको दर्शन गराउँछु भनेर नै त यो विभिन्न धर्म सम्प्रदायहरू बन्दै गयो, विभिन्न गुरुहरूको दोकान चल्दै गयो। किन भन्नाले हामी ग्राहक बन्यौँ परमात्मा किन्न। त्यसकारण परमात्मा भनेको यो शब्दले जान्ने चिज होइन। जुन बेला मेरा सारा मनमा उब्जिने शब्द शान्त हुन्छ, त्यो बेला जे बाँकी छ त्यही परमात्मा। त्यसकारण परमात्मा यो हो त भन्न सकिँदैन। तर परमात्मा के होइन भनिरहेको छु मैले। परमात्मा शब्दले ढाकेको हुन्छ। जसरी यो बादलले आकाशलाई छेक्छ, सूर्यलाई छेक्छ, त्यस्तै परमात्मालाई विचारले छेक्छ। सो विचारातीत अवस्था जसरी आओस्। प्रेममा मान्छे बहुत आनन्दित हुन्छ नि लभ गरिरहँदा, किनकि त्यहाँ विचारातीत हुँदै जान्छ। धेरै प्रेम भएको बेलामा भाव मात्रै आउँछ, विचारै आउँदैन। बिहे गरेर ल्याएपछि फेरि भाव सकिन्छ, विचार मात्रै बाँकी रहन्छ। सूत्रलाई अब बिट मार्दा यसो भयो, हे अर्जुन, सम्पूर्ण आध्यात्मिक तथा भौतिक जगतको उत्पत्ति स्रोत मै। अनि यो म भनेको के हो भनेर शब्दले खोज्यो भने त्यो हराउँछ। त्यसकारण जब मन टोटल्ली शान्त हुन्छ, जे बाँकी रहन्छ त्यो परमात्मा हो, त्यो कृष्ण हो, त्यो क्राइस्ट हो, त्यो बुद्ध हो, जे भनौँ, नाम जे दिए पनि भयो। एउटा शब्द इङ्ग्लिसमा सिकर भन्ने शब्द प्रयोग हुन्छ, नेपालीमा त खोजी भनिन्छ। त्यो खोज, सत्यको खोज, मुक्तिको खोज, सत्य खोज्नेहरू, मुक्ति खोज्नेहरू, ज्ञान खोज्नेहरूलाई खोजी भनिन्छ, सिकर्स भनिन्छ। अनि त्यो सिकर्सले जे खोजिरहेको छ, मृग हुन्छ नि, एक जातको मृग जसलाई कस्तुरी मृग भन्छौँ। कस्तुरी मृगले घाँस घाँस सुँग्दै जान्छ, तर बासना चाहिँ आफ्नै नाभिबाट आइरहेको हुन्छ। बासना उसको कस्तुरी त आफैसँग छ, तर उसले घाँस घाँसमा सुँग्दै जान्छ कहाँबाट आएको भनेर। त्यस्तै हामी पनि परमात्मा बाहिर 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 खोज्छौँ या मुक्ति बाहिर बाहिर खोज्छौँ। त्यो बाहिर कतै छैन, त्यो मेरै अस्तित्वको विशुद्धतम रूप हो। र त्यसलाई साक्षात्कार गर्नलाई भगवान कृष्णले यहाँ भन्नुभयो जस्तै पहिलो त बुझ्नु पर्यो। के बुझ्नु पर्यो? मैले खोजेको अन्तिम कुरा मै। मैले जिन्दगीभर जन्म जन्मदेखि खोज्दै आएको अन्तिम कुरा त्यो मै। I am, म, I am that. तत्त्वमसि भन्ने एउटा मन्त्र छ। तत् भनेको त्यो, त्वम भनेको तिमी, असि भनेको हो। त्यो नै तिमी हौ जसलाई तिमीले परमात्मा भनेर खोज्छौ। अर्को मन्त्र छ ब्रह्मास्मि।
मै ब्रह्म हुँ, ब्रह्मास्मि, अर्थात् म नै ब्रह्म हुँ। किनकि त्यसलाई पाएपछि, ब्रह्मलाई पाएपछि सबै कुरा ब्रह्मबाट उत्पत्ति हुने भएको र एक दिन ब्रह्ममै विलय हुने भएको कारणले गर्दा त्यसलाई पाएपछि अरू पाउने चिज केही पनि बाँकी रहँदैन। त्यसैको लागि साधनाका कुराहरू, थरी थरीका साधनाहरू हुन्छन्। माध्यम चाहिँ साधना भन्नु हुन्छ, मनलाई टोटल्ली बियोन्ड लग्नको लागि। Thank you.